चाहिँ सोलिङ धमाधम छ हिजोबाट सोलिङ। यहाँ सोलिङको लागि काठ पुगेन कि, काठ चाहिँदो रहेछ नि यो साइड साइडमा, त्यो भएर चाहिँ यो गरेको हो। काठ रुख लडाउनु पर्यो। कुनै दिन टाइम छैन पकाउने, के खानापिना पकाउनेले गर्दाखेरि भ्लग बनाउनु। यहाँ हेर्नु होला पोस्ट बनायो है, सिमेन्टको पोस्ट चेदरले रोल गरेर बुट्टै बुट्टा निस्क्यो तिनवटा। अब यहाँ सिकुवा सिकुवा यो सकेपछि सोलिङ भएपछि स्टेपमा उता स्टेप भइहाल्छ किचनको। त्यहाँदेखि यो चाहिँ अब थाहा भएन, अब सिमेन्टले पुग नपुग हुन्छ होला। फिफ्टी बोरा पनि सकिन लाग्यो। पेमा छिरी दाजु, यहाँ काका, उता ऊ गाला आशा सबै छ है, छ है। हेर्नु होला है, यस्तो छ है घर चाहिँ यस्तो भयो। अन्त्यमा कस्तो देख्ला, राम्रै देखो भन्ने सरी सोलिङ सोलिङ कुकुरहरू यसरी सुतिरहेछ, राम्रो रमाइलो देखेछ कुकुरहरूलाई। कुकुरलाई पनि मजा आयो क्या, यो सोलिङको छेउमा सुतिरहेछ त। रुख लोड्नु आँटेछ है, खेडी लगाएर उडाउँदैछ। यासु यासु लड्थ्यो हौ, तल तल पुग्दो रहेछ अरे, हिजो तल पुगेछ अरे हाम्रो बारी, कुनै कति बारी जानु आँट्यो है, रुख जानु आँट्यो। सट्टा रहेछ नि सट्टा। उयो दाजु उयो ल्याउनु त ठेस तलको,
नजाई तल ओइ ओइ नचा न ओइ ओइ
उयो मुनि खाता दाजु, उयो मुनि खात्नु त। यासु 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 यासु।
आलु के आउने
ए डर लागेछ, लोड आएछ हेर्नु नि कल्पना। आपा ए आपा
टुप्पो मात्रै हो नि।
तर काम त गरिन्छ, ठोक्नु छ लुत्त निस्क्यो नि त।
कसो गर्ने त्यसै काट्नु।
त्यसै त रुममा लाग्छ होला।
फट्टा मात्रै निकाल्ने, के के निकाल्ने यसले? के पनि हल्लिँदैन रहेछ।
उता लगा न,
होइन के
उकालो पो तागत मजाले निकाल्दो रहेछ नि आफ्नो।
निकाल्छ नि।
हो रहेछ साँच्चै नै उकालो
उकालो पो खेल्नु दिनु पर्छ।
उल्टा है। लु है आजदेखि चाहिँ भाइ नि काका के हुँदैन यो नि, यो त देवल
यो त पनि होइन हौ,
अँ नि हुँदैन।
अहिले मात्रै
पछि पछि यो यहाँ हऱ्यो
ए अलिक कस्तो गर्ने, यहाँ धेरै डिस्कस चल्दैछ, यहाँ चाहिँ दिमाग धेरै चाहिने रहेछ।
होइन अरे यसो त्यो बिचकोले गर्दाखेरि अघि टाँस्छ अहिले टाँस्छ।
यसको लागि चाहिँ के गर्नु पर्ने नि साह्रो छ साह्रो छ।
अब यो पनि निकाल्ने बेला हो नि यो।
त्यो तल्लो त टाँस्यो नि, तल्लो त।
होइन, माथिकोलाई पनि टाँस्यो नि, टाँस्छ त माथिको चाहिँ टाँस्यो, नटाँसेको चाहिँ अब त्यो।
अब एकखेप भित्र पुग्छु ल, भित्र देखाउँछु। फर्स्टको दिनको जस्तो लाग्दो रहेछ, टेक्दा पनि डर लाग्दो रहेछ। हेर न यिनीहरू फक फक गएको छ, यिनीहरू कहिले गर्छ कुनि, पुरा गर्नुपर्छ नि। हिजोको कुरा चाहिँ यस्तो हो, मैले भन्थेँ नि तँलाई दिन गयो भनेको, यो साइडमा त गर्दा पनि गरेन रहेछ, हात पसेन भनेर यो पङ्गै गएछ। यो चाहिँ काठ लगाइराखेको थियो रहेछ, त्यो उताबाट हेर्दाखेरि हो रहेछ मान्छेले खिर्की फुस्केर। यो भनेको हेर न यहाँ कसरी छुट्टिरहेछ होइन, कस्तो छुट्टिरहेछ, फेटा बाँधेको जस्तै भयो होइन। यही कारणले हो नि हामी बौलाएको चाहिँ, यही कारणले हो।
माथि फेटा सुक्दैछ अब त, दिन पानी लाउँदैछ कि सेतो हुँदैछ। ठिकै छ, थरै लाग्छैन बेसी। यो भित्रले खायो नि ओभर चाहिँ भुइँमा 10, स्टार्टिङमा 10, सेकेन्डमा 6 गर्दा 11 16 पेक गएछ भित्तामा कति हो। अब म घर मुनि जान्छु। यस्तो खालको लोग्यो लगायो ल। अब प्लास्टर लाउनु अब अर्को साल लाउँदा हुन्छ भनेर अहिले चाहिँ रफमा यो चाहिँ हिजो दिनभरिको हो ल, हिजो दिनभरिको हो। ठुलो लगाएको छ नि त फेरि देख्छ, ठुलो हो, जाम हुन्छ अरे यो पनि रफ खालको पनि। अब पानीले चाहिँ कुनै कसो गर्ने हो, यो बर्खाको डेन्जर पानीले चाहिँ बा तरर भएर चाहिँ सबै भित्तामा आएर अत्याचारै गर्ने हो कि केही बुझेको छैन। किनभने त चेदर अब छिटै फेऱ्यो भए त सानो हुन्थ्यो नि, ठुलो हुन्थ्यो नि त होइन, यहाँ मुनि झर्थ्यो नि त के अरे यहाँतिर त प्लास्टर ठिकै भएको छ, यस्तो माथितिर अलिकति कस्तो कस्तो भएको छ, ठिकै छ अब के गर्नु। अन्त यहाँ अब चाहिँ सक्दै गयो है, अब चाहिँ लु ठक्लक्कै उता आइपुग्यो ल। राम्रो हेर्नु है, यस्तो हो, दामी देख्छ नि हौ, दामी घर त दामी देखेछ दामी। यहाँ पनि ठुलो लगाएको नि, ठुलो। तेरो कुकुर हेर न के मजाले सुत्छ, चिसोमा सुत्छ हौ। अस्तिको दिन बनाएको दिनमा आपाले भन्दा चिसोमा सुतिरहेको थियो अरे शीतल खाएर नि। लोजा मामा डोको लिएर सिमल खुन्नु पठाएर छ, काकासँग जाने रे अहिले आइ। ल स्टार्ट भयो सिँढी ठुलो बनाउने रे। अब यो जम्मै माथिसम्म आउँछ अरे आपाले छोएको पोस्ट तेम तेम हुन्छ अरे ढुङ्गाले सोलिङ।